सत्य, निष्पक्ष र खोजमूलक समाचारका लागि mediasansar.com।
अब यो स्तूपा चाहिँ यहाँ बनेको आज उद्घाटन भएको छ। यो चाहिँ अब हाम्रो लामा गुरुहरू, हुन त लामा गुरुहरू चाहिँ हामी अर्को लामा गुरुहरू हुनुहुन्छ, उहाँ चाहिँ देवीचौर गाविसमा परेकोले गर्दाखेरि उहाँहरू चाहिँ यहीँको स्थानीय भएकोले गर्दा उहाँहरूले भन्नुभएको थिएन। अझ मैले दिलै सोचेर चाहिँ उहाँहरू चाहिँ यहाँदेखि कुनै पूजापाठ गर्नु पऱ्यो भने फर्पिङसम्म चाहिँ पूजापाठ गर्न जानुहुन्थ्यो। त्यसको अन्त्यको निम्ति पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूको लागि के हालौँ भनेपछि तपाईँहरू एउटै सक्नुहुन्छ भने स्तूपा चाहिँ एउटा बनाइदिनु भयो भने राम्रो हुन्छ भन्नुभयो।
त्यो भएपछि मैले चाहिँ अध्यक्षलाई पनि आग्रह गरेँ, एउटा 80% चाहिँ जनजाति भएको ठाउँमा त्यसैमा चाहिँ उहाँहरूको फ्यामिली नै चाहिँ लामा गुरुहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि एउटा चाहिँ स्तूप बनाउनु पऱ्यो भनेर चाहिँ मैले उहाँसँग नि एउटा सल्लाह गर्ने गर्दाखेरि ठिकै छ नि, कति पैसा भए पुग्छ भन्नुभयो। अनि मैले अनि उहाँहरूलाई सोधेँ, अहिले चाहिँ नि अब 5 लाख रुपियाँ चाहिँ तपाईँलाई विनियोजन गरिदिन्छु पैसा, अरू नपुग चाहिँ तपाईँहरू आफै गर्नुहुन्छ भनेपछि ठिकै छ, अरू हामी सबै गर्छु भन्नुभएपछि ल 5 लाख रुपियाँ चाहिँ गाउँपालिकाबाट छुट्याइदियो।
अब हाम्रो यो चाहिँ बागमती गाउँपालिकाको वडा नम्बर 1 घुसेल कुटुवानमा चाहिँ यो अब हाम्रो अघि नै हाम्रो अध्यक्षले भनिसक्नु भयो, अध्यक्ष हामी सल्लाह गरेर यहाँ कुटुवानमा चाहिँ एउटा बुद्ध स्तूप बनाउनको लागि हामीले बजेट छुट्याएको हो। यो यस्तै किसिमको चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू अरू वडामा पनि पिउटारमा हामीले गुम्बा बनाउनको लागि बजेट छुट्याएको छ। अब यस्तै अब अरू हाम्रो गाउँपालिकाभित्र धेरै कार्यक्रमहरू छ त्यस्तो खालको, र हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरू छ। र हामीले के भनेदेखि यो स्तूपहरूलाई यो हामीले चाहिँ यो हाम्रो बुद्ध धर्म सम्बन्धी चाहिँ हाम्रो एउटा के भन्छ स्तूपा गुम्बा विहार भनेको चाहिँ यो तामाङ बुद्ध धर्महरूको चाहिँ एउटा चाहिँ प्रतीकको रूपमा रहने भएको कारणले गर्दाखेरि हामीले यो धेरै यो जस्तै अघि नै अध्यक्षले भनिसक्यो 80% यहाँ तामाङहरूको बाहुल्य भएको वडा र यहाँ त्यसमा चाहिँ हामीले सायद यहाँ बुद्ध यहाँ घुसेलको चाहिँ एउटा माने गाउँ भन्ने पनि छ, अझ नाम भएको माने गाउँ भन्ने पनि छ। त्यसलाई पनि हामीले केही अर्को सालतिर हामी केही सम्बोधन गर्ने कुरा गरौँला। र हामीले यो जुन अहिले जुन स्तूप बनिरहेको छ त्यो ठाउँको लागि हामीले चाहिँ भोलिको लागि पनि यो ठाउँमा अलिकति विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि, योलाई संरक्षण गर्नको लागि अझ थप बजेटहरू आवश्यक भएको मैले महसुस गरेको छु। र यसको लागि आगामी यो वर्षको बजेटमा पनि यसलाई सम्बोधन गर्ने म प्रतिबद्ध जनाउन चाहन्छु। र यसलाई राम्रो खालको चाहिँ अब हामीले जुन संरक्षण गर्नुपर्छ यो त्यो कुराहरू बाँकी चाहिँ छ, त्यसको लागि हामी गाउँपालिका हामी तयार छ। यो स्तूपलाई छेउछाउमा चाहिँ तपाईँको चाहिँ ट्रस बनाउने, यो बार बनाउनु पर्ने होला। अझ यहाँ हाम्रो लामा गुरुहरूसँग चाहिँ सल्लाह गरेर हामी त्यसलाई थप बजेटको हामी व्यवस्था गरौँला। र जुन अहिले जुन म यहाँ तपाईँको चाहिँ कार्यक्रममा आउँदै गर्दाखेरि यहाँ चाहिँ एउटा राम्रो खालको कल्पना भन्दा नै बाहिरको चाहिँ एउटा राम्रो चाहिँ एउटा स्तूप बनाउनु भएछ। किनभने यसको लागि चाहिँ यहाँको चाहिँ व्यवस्थापन को हाम्रो लामा गुरुहरू, यहाँको चाहिँ जुन टोलवासीहरू, यहाँको चाहिँ जुन सबै चाहिँ सक्रिय भएर चाहिँ यसरी लाग्नु भएर यसलाई निर्माण सम्पन्न गर्नुभएको छ। त्यसको लागि यहाँको जुन उपभोक्ता समिति लगायत सम्पूर्ण आयोजक कमिटीहरूलाई म गाउँपालिकाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यो आफ्नो जुन अलिकति लगानी नभइकन, अलिकति परिश्रम नभइकन र गरेको लगानीहरूलाई अलिकति चाहिँ माया हुँदैन। त्यो भएको हुनाले आफ्नो लगानी परिश्रम भएपछि हाम्रो चाहिँ यो माया पनि हुन्छ। त्यसैले गर्दाखेरि यो अझ विकास निर्माणको लागि, अझ बढी बनाउनको लागि, अझ यो संरक्षण गर्नको लागि थप बजेटको आवश्यक भएको जस्तो मलाई महसुस लागेको छ। त्यसको लागि म व्यवस्था गाउँपालिकाले हामी थप अर्को बजेटमा हामी व्यवस्था गरौँ।
सत्य, निष्पक्ष र खोजमूलक समाचारका लागि मिडियासंसार.com।